फेरि यो लेडिज स्वेटर मिडियमको स्वेटरको भाग 2 लिएर आइसकेको छु हजुरहरूलाई। अब म के गर्छु त, यसको चाहिँ म यो गोजीको यो सादा भाग कसरी बुन्ने र भित्री भाग कसरी थाल्ने भन्ने सम्बन्धीमा चाहिँ म देखाउँछु। अब यहाँनिर मैले चिन्ह लगाइसकेको छु, यति चाहिँ सादा भाग बुन्नुपर्छ। अब म यहीँबाट सुरु गरेँ हैन। अब यो माथिबाटै धागो लगाउने हो यसरी हैन, यस्तो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गरेर यस्तो गर्ने। म यो सादा भाग बुनिसकेर देखाउँछु। अब मैले यहाँ बुनिसकेँ हैन, यति बुनिसकेँ। अब यहीँदेखि सुरु हुन्छ। अब यहाँनिर एक घर उल्टो टिपेँ, यसमा सुल्टो टिप्ने, एक घर उल्टो, बोदरमा जसरी बुनिएको छ त्यसरी बुन्ने, यसो गर्ने। बत्तिसे गरेर यसरी बुन्नुपर्छ। एक घर उल्टो, एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो। अब एक घर उल्टो, एक घर सुल्टो गरेर म यो 32 घर बुनिसकेपछि म देखाउँछु। अब यहाँनिर 32 घर टिपिसकेँ। अब यो डिजाइन उल्टोको उल्टो सुल्टोको सुल्टो जान्छ। यो 6 घर सुल्टो बुनिन्छ हैन। अनि यो ठ्याक्कै यो एउटा डिजाइन सकिँदाखेरि यो सादा भाग, यो एक घर उल्टो एक घर सुल्टो पनि ठ्याक्कै मिल्छ के। अब एक घर 6 घर सुल्टो बुन्ने, अब 2 घर उल्टो। यसो गर्दा गर्दै म ठ्याक्कै यो यत्रो लेभल भएपछि म कसरी बन्द गर्ने म देखाउँछु तपाईँहरूलाई। मैले यति बनाइसकेँ, यो बोदर पनि यति भयो हैन। अब यसमा यो डिजाइन पनि यहाँ सुरु हुन्छ। यो अन्तिममा अब यो के गर्नु पर्यो त, यहाँबाट यो डिजाइन पनि बनाउनु पर्यो। अब पहिले म यो 12 घर उल्टो र सुल्टोको म बुनिसकेर देखाउँछु। यो मैले 2 घर उल्टो बुनिसकेँ। यहाँनिर यता दुईटा यता दुई घर छ, घाँटी बसेकोले अलिक गाह्रो छ बोल्नु। अब यसलाई चाहिँ यसरी यो दुई घरलाई यसरी सार्ने, अनि यसलाई यो कुरुसको सपोर्ट लिन्छु म, यसो गर्ने, यसलाई फेरि यता ल्याउने। मैले यो थालेको पनि देखाउनु त देखाएको छु होइन। अब यसलाई चाहिँ यस्तो गर्ने, यसो गरेर यसरी यो पुरै यो पाँचैवटालाई यसरी एकमुष्ट धागोमा गर्ने, यता सार्ने। अब यो दुई घर यता सारिएको थियो नि, यो दुई घरलाई पनि यसरी बुन्ने। अब यसलाई पनि यो कुरुसले यस्तो गर्ने, यस्तो गर्ने, अलिकति सास बढ्छ कि मेरो, यसो गर्ने, यस्तो गरेर अब फेरि यसलाई यो चाहिँ काँटाले गर्दा चाहिँ काँटाबाट त्यति तान्नु नसकिने कि, त्यही भएर यो कुरुसले चाहिँ यस्तरी गरेपछि सहजले आउने कि, त्यही भएर। अब यहाँ के गर्छु त, यो एक घर उल्टो टिपेँ नि, अब यहाँनिर चाहिँ बन्द गर्नुपर्छ मैले। अब यसलाई दुईको एक दुईको एक गर्नु पऱ्यो नि त, एउटा दुईटाको। अब फेरि यसलाई यस्तो गर्ने, फेरि यसो गर्ने। यो चाहिँ अब यो पकेटको चाहिँ मैले बिट मार्नु थालेको नि त, यस्तो बनाउनु पर्छ क्या, यसरी बिट मारेर। मलाई अलिक गाह्रो भएको छ, त्यही भएर म धेरै बोलिनँ। यसो गरेर अब यो म बत्तिसै घर बन्द गरिसक्छु, अनि त्यसपछि देखाउँछु। मैले यो पुरै बन्द गरिसकेँ यसरी बत्तिसै घर। अब यहाँ एक घर उल्टो रहेको छ नि, अब यसलाई फेरि यो दुईटालाई सुल्टोलाई यसरी थुत्ने, यसो गर्ने। ठ्याक्कै एउटा डिजाइन सकिँदाखेरि त्यो सादा गोजीको पनि बोदर पनि पुग्छ क्या, त्यही भएर यसो गर्ने। जहिले पनि म चाहिँ कुरुसले सपत लिन्छु, यसो गरेर यस्तो गर्ने। अब यसरी नै म यो पुरै भाग सक्छु होइन। अनि यो सकेर कसरी भित्री भाग टिप्ने म तपाईँहरूलाई देखाउँछु। यस्तो यसो गर्ने, यो खुस्किन्छ। यो बन्द गरिसकेँ, यहाँ डिजाइन पनि लगाइसकेँ। अब चाहिँ यो भित्री पकेट कसरी टिप्ने यहाँबाट अब आउँछ। अब यो धागो खोल्ने हो, सुरुमा यहाँबाट सुरु गर्ने। अब धागो काँटा यसो गर्ने, यसलाई यसरी ल्याउने हैन, यस्तो गर्ने, यसो गर्ने, आफूलाई जस्तो सजिलो हुन्छ त्यस्तै गर्ने नि त। यसो गर्ने हैन। अब यहाँनिर जुन धागो छ नि, यो छोटो धागो चाहिँ यहाँ राख्ने, यो पकेट सिलाउनुको लागि काम लाग्छ। यो लामो धागोले चाहिँ यसो गरेर यसो गर्ने, यस्तो गर्ने, यसो गर्यो, फेरि अर्को घर यसरी, यो प्रत्येक घरमा यसरी टिप्नुपर्छ है। यसो गरेर यो यसरी टिप्ने तरिका। अब यसरी म अर्को यो बत्तीसै घर टिपेपछि कसरी बुन्ने म देखाउँछु। मैले सबै घर टिपिसकेँ हैन यसरी। अब यो धागोलाई चाहिँ म के गर्छु, यो धागोलाई निकाल्नुपर्छ यसरी सरर निकालेर यसमा एक घर उल्टो एक घर सुल्टो, एक घर उल्टो एक घर सुल्टो। अब यताको भागमा सुल्टो हैन, यसरी राख्नेमा यताको भागमा उल्टो बुन्नुपर्छ। त्यही भएर यी अब म यसरी यसरी सुल्टै सुल्टो बुन्छु यताबाट चाहिँ। यो चाहिँ पकेटपट्टि बस्ने भाग यसरी सुल्टै सुल्टो यसरी बुनेर फेरि कसरी उल्टो बुन्नु। अब यताबाट उल्टै उल्टो, यहाँबाट यसरी, अब उताबाट ल्याउँदा सुल्टै सुल्टो, यताबाट ल्याउँदा उल्टै उल्टै। यसो गरेर म के गर्छु त, यो भाग पनि सकेँ। अब म यसरी नै एक लाइन उल्टो एक लाइन सुल्टो बुन्दै बुन्दै कहाँसम्म भने यहाँसम्म ल्याएपछि अब यो सादा भागमा चाहिँ यसमा डिजाइन लाउनुपर्छ क्या भित्रीमा चाहिँ। अब यहाँसम्म बुनेर डिजाइन कसरी यसमा लगाइन्छ फेरि म तपाईँहरूलाई देखाउँछु। बुनेर यति बनाइसकेँ हैन। अब यो पछाडिको यो सादा भाग हैन, अब यहाँबाट चाहिँ यो उसबाट डिजाइन लगाउनु पर्छ। एउटा डिजाइन लगाइसकेपछि अनि यहाँ जोड्नु पर्ने हुन्छ। अब यहाँनिर म के गर्छु, यहाँ यो एक घर थुत्यो हैन, अब यहाँनिर 6 घर सुल्टो, 1 2 3 4 5 6। अब 2 घर उल्टो, 1 1 2, अब 6 घर सुल्टो। यसो गरेर म उ गर्छु हैन, पल्लो छेउ पुर्याउँछु। यहाँनिर अब म अन्तिममा आइपुगेँ। यहाँनिर कति भयो, 2 4 5 6। अब यसलाई पनि म यसरी बुनेँ। अब यहाँबाट उल्टो भागबाट उल्टै उल्टो बुनेर सुल्टोबाट उल्टो र सुल्टो बुने। यहाँ 4 लाइन बुनिसकेँ। अब के गर्छु त, यहाँनिर एक घर थुत्ने, 2 घर बुन्ने, 1 2। अब यो दुईटालाई के गर्ने त, नबुनिकन थुत्ने, दुईटालाई थुतियो। अब फेरि यसरी बुन्दै बुन्दै म उता लैजान्छु, उताबाट फेरि डिजाइन कसरी लगाउने म तपाईँहरूलाई देखाउँछु। बुनिसकेँ। अब यहाँनिर डिजाइन लगाउने, यहाँनिर अल्झ्यो, 1 2 हैन। अब यसमा चाहिँ यो जुन छ नि, यो नबुनी सारेको, यसमा चाहिँ डिजाइन लगाउने। एक यो अगाडि धागो ल्याउने, फेरि यसो गर्ने 3 भयो। अब फेरि अगाडि धागो ल्याउने, यो 5 हुनुपर्छ यसमा। अब फेरि यसमा पनि यसो गर्ने, अगाडि फेरि धागो ल्याउने, यस्तो गर्ने, 3 भयो। अब फेरि यस्तो गर्ने, यस्तो गरेर अब यो म पुरै बुनी सकेर अनि फेरि डिजाइन कसरी लगाउने म त्यो देखाउँछु। डिजाइन लगाइसकेँ। अब फेरि यसरी उल्टोपट्टिको पनि म थोरै देखाएँ, अर्को पनि देखाउँछु। यहाँ अब यसलाई नबुनिकन यिनीहरूलाई यसरी सार्ने, यो एउटा भयो, फेरि यो दुईटा यसरी सार्ने अनि यसरी बुन्ने, यो छवटालाई बुन्ने, यो जुन डिजाइन बनाएकोलाई चाहिँ नबुनी सार्ने। अब चाहिँ यहाँ डिजाइन लाउनु पर्ने भयो। यो एक घर थुत्ने हैन, अनि यसलाई पनि यसरी यहाँ सार्ने। अब यो पाँचवटालाई क्रुसमा ल्याउने, यस्तो गरेर यसो गर्ने, यसो गरेर यस्तो गर्ने, अनि यसो गरेर फेरि यस्तो गर्ने। म यो उता बुट्टा मात्रै देखाउँछु हैन। यहाँ खुस्क्यो, यसलाई यसरी ल्याउने, अनि यो धागोलाई यता ल्याउने, अनि यो टिपेकोलाई फेरि यसमा उन्ने, यो दुई घरलाई पनि यसरी बुन्ने। अब के गर्ने फेरि यो पाँचवटालाई यो क्रुसमा यसरी सपत गरेर यसरी ल्याउने। अब यो पछाडिबाट यो दुईटालाई पनि बुन्ने, यसो गर्ने। अब यसलाई यसरी टिप्ने। एकदम गाह्रो भइरहेछ, सास बढिरहेछ। यसो गरेर अब म यो पुरै सकेपछि म हजुरलाई फेरि कसरी त्यो उसमा जोत्ने म तपाईँहरूलाई देखाउँछु, भिडियो लामो हुन्छ। सके, यो डिजाइन लगाएँ। यो डिजाइन चाहिँ यो सादा भागमा बस्छ। अनि यो यस्तो गरेर यो सादा भाग देखिँदैन। अब यसलाई जोड्ने कसरी म यहाँबाट देखाउँछु। यहाँनिर आइपुगेँ होइन, यो यताको बुनेर ल्याइपुर्याएँ। के गर्ने त, यहाँनिर दङ्ग नहोस् भनेर यसलाई चाहिँ पहिला यसलाई यता बुन्ने, यो यताको यो भागकोमा यो एउटा यहाँ बाँकी राख्ने। अब यो पकेटको भागको एउटा यहाँ टिप्ने, यसरी टिप्ने, यस्तो गर्ने, यसो गर्ने। अब यो यहाँको टिप्ने, अब यसलाई यो एउटा बाँकी छ नि, यसलाई टिप्ने, यसरी यस्तो गर्ने। यसलाई यहाँनिर खुल्ला नहोस् भनेर अब यसलाई फेरि यो पकेटको भाग छ नि, यो भाग यो पुरै टिप्ने। अब यसमा यसलाई म पुरै टिपेपछि फेरि उता कसरी जोड्ने फेरि म देखाउँछु। यसरी यहाँ मैले टिपिसकेँ, यो पकेटको भाग ल्याइसकेँ। अब यहाँ एउटा बाँकी रह्यो नि यो पकेटको, यो पकेटकोलाई यहीँ रहन्छ होइन। अब यताको भागलाई यहाँ एउटा टिप्ने, यसो गर्ने। अप्ठ्यारो छ अप्ठ्यारो हुन्छ, तर यसो गर्ने, यसलाई यता ल्याउने। अब यसलाई यहीँ उन्दिउँ न, यसो गर्ने। ल अब यसो गरेर अब सुइसी आफ्नै तरिकाले बुन्दै लैजाने। तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो पकेटको, मन परे हजुरहरूले पनि हेरिदिनु होला र मन परे कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। हजुरहरूलाई मन परे यो यति सिक्नु मन छ भने हजुरहरूले ध्यान दिएर गर्नुहोला र यो भिडियो नकाटी बुन्नुहोला। मलाई अलि बोल्नु गाह्रो भइरहेको छ होइन, त्यसैले गर्दाखेरिमा म अब फेरि अर्को भिडियो म छिटै लिएर आउनेछु। यो मेरो भाग 2बाट चाहिँ म बिदा हुन्छु होइन। अब भाग 3 छिटै लिएर आउनेछु, भाग 3 को प्रतीक्षामा बस्नुहोला। हस् त आजलाई यति नै, बाई बाई, धन्यवाद।